नमस्ते, स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। मेरो नाम हो महादेव पराजुली। आज म तपाईहरुलाई कक्षा 5 को नेपाली विषय अन्तर्गत पाठ 11 नदीभित्र रहेका अभ्यासहरू गराउनेछु। त्यसमध्ये पनि 3, 4, 7 र 11 लाई विशेष रूपमा म तपाईहरु अगाडि अभ्यास गराउनेछु। ल है त, अब कक्षा सुरु गरौँ। आज हामी पाठ 11 नदी शीर्षकको कवितामा रहेका कठिन शब्दहरूको अर्थ अभ्यास गर्नेछौँ, तिनीहरूलाई लेख्नेछौँ र यही पाठभित्र रहेका 3, 4, 7 र 11 सङ्ख्याका अभ्यासहरू पनि हामी यहाँ गर्दैछौँ। आजको हाम्रो प्रमुख उद्देश्य के रहेको छ? अभ्यास। यसलाई ध्यान दिनुहोला। हामीले अघिल्लो कक्षामा कविता वाचन गरेका थियौँ, त्यसको लयबोध गरेका थियौँ भने आज हाम्रो उद्देश्य भनेको अभ्यासलाई पुरा गर्नु रहेको छ। यसमा पनि ध्यान दिनुहोला। सर्वप्रथम म जान्छु अभ्यास 3 मा। शब्द र अर्थको जोडा मिलाऊ त्यहाँ भनिएको छ, हेर्नुहोला सबैले। पहिलो शब्द रहेको छ सगिनी। हेर्नुहोस् त सबैले, अर्थको पंक्तिमा तपाईहरुले चारवटा अर्थ देख्न सक्नुहुन्छ। हिमालय, साथी, नदीको किनार, लहरा र पातहरूले ढाकिएको ठाउँ भन्ने। यो सगिनी शब्दको अर्थ के होला? विचार गर्नुभयो तपाईहरुले? यसको अर्थ हुन्छ साथी। विचार गर्नुहोला है, सगिनी शब्दको अर्थ साथी। दोस्रो शब्द रहेको छ कुञ्ज। कुञ्जको अर्थ तपाईहरुले अर्थको पंक्तिमा हेर्न सक्नुहुन्छ, लहरा र पातहरूले ढाकिएको ठाउँ। यसको अर्थ हुन्छ लहरा र पातहरूले ढाकिएको ठाउँ। तेस्रो शब्द रहेको छ तट। तटको अर्थ के होला? जम्मा दुईवटा अब अर्थ बाँकी छन्, तपाईहरुले अनुमान लगाउँदै गर्नुहोला। तटको अर्थ हुन्छ नदीको किनार। हुन त तट भनेको नदीको किनार मात्रै होइन, समुद्री किनारलाई पनि तट भनिन्छ। तर यो पाठमा प्रयोग भएको तट शब्दको अर्थ चाहिँ नदीको किनार हो, यसलाई ख्याल राख्नु। अब हामीसँग जम्मा एउटा अर्थ बाँकी छ, त्यो हो हिमालय। पर्वतराजको अर्थ के हुन्छ? हिमालय। हिमालय भनेको हिमाल हो। पहाडहरूमध्ये सबैभन्दा अग्लो हुने भएकाले हिमाललाई पर्वतराज भनिएको, पर्वतहरूमा राजा पर्वतराज। यसलाई पनि विचार गर्नुहोला। र अब हामी जान्छौँ अभ्यास 4 मा। अभ्यास 4 पनि शब्द र अर्थसँगै सम्बन्धित छ। शब्दकोश हेरेर तलका शब्दको अर्थ लेख। पहिलो शब्द रहेको छ पर्वत। अघि भर्खरै मैले यहाँ लेखेको थिएँ पर्वतराज भनेको हिमालय थियो भने पर्वत शब्दको अर्थ के हुन्छ? पहाड। त्यो अघि पनि चर्चा भएको थियो। पर्वत शब्दले केलाई इङ्गित गर्छ, केलाई जनाउँछ? पहाडलाई। र अर्को शब्द रहेको छ पुछार भन्ने। अन्त्य वा अन्तिम भनेको पुछार हो। कुनै पनि वस्तुको अथवा ठाउँको अन्त्य अथवा अन्तिम भागलाई पुछार भनिन्छ। र अर्को शब्द रहेको छ घाम। घाम भनेको सूर्यको किरण वा प्रकाशलाई पनि घाम भन्न सकिन्छ। र अर्को छ रचना भन्ने। रचना शब्दको अर्थ के होला? यो त धेरै व्यवहारमा प्रयोग हुने शब्द हो रचना। साहित्यमा पनि धेरै प्रयोग हुन्छ रचना भन्ने शब्द। रचना भनेको के होला? तपाईहरुले पनि अनुमान गर्नुहोस्। रचना शब्दको अर्थ हुन्छ सिर्जना। सिर्जना भनेको कुनै पनि नवीन कुरालाई बनाउनु, कुनै पनि नयाँ कुरा उत्पादन गर्नु के हो? सिर्जना हो। त्यसैलाई संस्कृतमा रचना भनिन्छ। अर्को शब्द रहेको छ लट्टा भन्ने। लट्टा भनेको मयल चोप आदिले जमेर डल्लो परेको केश, गुजुल्टो परेको रौँ अथवा जटा हो। अब म यसलाई यहाँ लेखेर देखाउँछु। गुजुल्टो परेको रौँ वा जटालाई के भन्न सकिन्छ? लट्टा भनिन्छ। फेरि पनि म यसलाई उच्चारण गर्छु। लट्टा शब्दको अर्थ हुन्छ मयल चोप आदिले जमेर डल्लो परेको केश, गुजुल्टो परेको रौँ वा जटा। र अब अर्को शब्दतिर जाउँ, गट्टा भन्ने छ। गट्टा भनेको केटाकेटीले खेल्ने मसिना र गोल मिलेका ढुङ्गा। र गट्टा शब्दको अर्को अर्थ पनि हुन्छ कमलको गेडा पनि हुन्छ। तर यो पाठमा प्रयोग गरिएको गट्टा शब्दको अर्थ केटाकेटीले खेल्ने मसिना र गोल मिलेका ढुङ्गा नै हो। र अब अर्को शब्दतिर जाउँ, पाखो भन्ने रहेको छ। पाखो भनेको भिरालो जमिन हो, जुन जग्गामा पानी अडाएर धान जस्ता बाली लगाउन सकिँदैन त्यो जग्गालाई पाखो भनिन्छ, जसमा त्यति राम्रोसँग खेती हुँदैन। र अर्को शब्द छ लछार्नु भन्ने। यो लछार्नु भन्ने शब्द पनि गाउँघरमा अथवा समाजमा धेरै प्रचलित शब्द हो। लछार्नुको अर्थ हुन्छ लाच्नु, तान्नु, घिस्याउनु, घिसार्नु वा घिस्नु। अर्को शब्द रहेको छ पहरा भन्ने। पहरा शब्दको अर्थ हुन्छ ठाडो अग्लो पत्थरै पत्थरले बनेको भिर। हेर्नुहोस् है, अब म यसलाई लेखेर तपाईहरुलाई देखाउँछु।
ठाडो, अग्लो, पत्थरै पत्थरले बनेको भिर, अर्थात् पहरा भनेको ठाडो, अग्लो, पत्थरै पत्थरले बनेको भिर। यसलाई नबिर्सिनु होला है। यी शब्दहरू हाम्रा दैनिक जीवनमा आइरहने शब्दहरू हुन्। हामीले यिनीहरूको उच्चारण टिभीमा, रेडियोमा पनि सुन्न सक्छौँ। त्यसैले पहरा भनियो भने यसको अर्थ हामीले बुझ्नुपर्छ ठाडो, अग्लो, पत्थरै पत्थरले बनेको भिर। र अन्त्यमा रहेको छ मुढो भन्ने शब्द। रुखको ठुलो अंश वा भागलाई के भनिन्छ? मुढो भनिन्छ, जसद्वारा हामी खाना पकाउने काम गर्छौँ, त्यसलाई चिरेर दाउरा बनाउँछौँ, त्यसलाई आराले चिरेर काठ बनाउँछौँ। अब हामी जान्छौँ अभ्यास 7 मा। तलका शब्दहरू वाक्यमा प्रयोग गरेर अभ्यास 7 रहेको छ। पहिलो शब्द रहेको छ हा हा who who भन्ने। हामीले वाक्यमा प्रयोग पाठ अनुसार नै गर्न पनि सक्छौँ। जस्तै पाठमा भनिएको छ हा हा र who who वनभित्र गर्छिन्, यसमै केन्द्रित रहेर पनि हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ। अब जस्तै म यहाँ गर्दैछु, हेर्नुहोस्। सानी नदी वनभित्र हाहा हुहु गर्दै बग्छिन्। यो हाहा हुहु भन्ने शब्दले यो हो हल्ला अथवा आवाज आउनु भन्ने कुरालाई इङ्गित गर्छ। यो पनि बुझ्नु होला, आवाज आउनु, हाहा हुहु भनेको आवाज आउनु, चर्को आवाज आउनु। अर्को शब्द रहेको छ इन्द्रेणी भन्ने। इन्द्रेणी भनेको के हो त? यो पनि हामीले बुझ्न आवश्यक छ। पानी परेर एक्कासी घाम लाग्दा आकाशमा देखिने 7वटा रङको समूहलाई के भनिन्छ? इन्द्रेणी भनिन्छ। अब यो इन्द्रेणीलाई कसरी वाक्यमा प्रयोग गर्ने तपाईहरुले पनि सोच्दै गर्नुहोला। म यहाँ तपाईहरुलाई एउटा वाक्य लेखेर देखाउँछु। इन्द्रेणीमा 7 रङ हुन्छन्। यसबाट तपाईहरुलाई यो पनि थाहा भयो कि इन्द्रेणी भनेको के हो, इन्द्रेणीमा कतिवटा रङ हुन्छन्, यो पनि थाहा भयो। अर्को शब्द रहेको छ ढुङ्गा मुढा भन्ने। आन्दोलनकारीले ढुङ्गा मुढा गरी विरोध जनाए, यानि कि ढुङ्गा र काठका अंशहरू प्रयोग गरिएको थियो भन्ने यहाँ अर्थ आउँछ। ढुङ्गा भनेको पत्थर भयो, मुढा भनेको रुखको अंश अथवा काठ। खोला नाला भन्ने शब्द रहेको छ अर्को। खोला नाला शब्दलाई मैले यहाँ प्रयोग गरेको छु। वर्षा ऋतुमा खोला नाला बढेर नदी जत्रै हुन्छन्। अर्को शब्द रहेको छ घाम छाया भन्ने। घाम छाया शब्दलाई मैले यहाँ प्रयोग गरेँ। जीवनमा आउने सुख र दुःख घाम छाया जस्तै हुन्छन्। जीवनमा सुख मात्रै पनि हुँदैन, जीवनमा दुःख मात्रै पनि हुँदैन। जसरी कहीँ घाम हुन्छ कहीँ छाया हुन्छ, त्यस्तै जीवनमा पनि सुख र दुःख आइरहन्छन्, गइरहन्छन्, नित्य रहँदैनन् भन्ने कुरालाई यसले जनायो। अर्को शब्द रहेको छ बाढी पहिरो। बाढी पहिरोले गर्दा यो साल म घर जान सकिनँ। बाढी पहिरोलाई मैले यहाँ वाक्यमा प्रयोग गरेर देखाएँ। अब आजको हाम्रो अन्तिम पठनीय विषय रहेको छ विपरीतार्थी शब्द अर्थात् उल्टो अर्थ दिने शब्द, जुन रहेको छ अभ्यास 11 मा। तलका शब्दहरूको उल्टो अर्थ दिने शब्द लेख। पहिलो शब्द रहेको छ सानी। सानी शब्दको विपरीतार्थी शब्द के हुन सक्छ? ठुली। अर्को रहेको छ ओर्लनु। ओर्लनुको विपरीतार्थी शब्द हुन्छ उक्लनु। अर्को रहेको छ भेट्नु। भेट्नुको विपरीतार्थी शब्द छुट्नु। अर्को छ पुच्छर। यसको विपरीतार्थी शब्द हुन्छ सिङ। घाम भन्ने अर्को शब्द आएको छ यहाँ। घामको विपरीतार्थी शब्द हुन्छ छाया। सुख भन्ने शब्द रहेको छ अर्को। सुखको विपरीतार्थी शब्द हो दुःख। अर्को शब्द रहेको छ रिसाउनु। यसको विपरीतार्थी शब्द हुन्छ खुसी हुनु अथवा खुसाउनु पनि भनिन्छ यसलाई, रिसाउनु, खुसी हुनु। अर्को छ गाउँ शब्द। गाउँको विपरीतार्थी शब्द के होला? गाउँको विपरीतार्थी शब्द सहर। अर्को रहेको छ जानु भन्ने, जानुको आउनु। अन्त्यमा रहेको छ टाढा। टाढाको विपरीतार्थी शब्द छ नजिक। यसरी आज मैले तपाईहरूलाई पाठ 11 नदीभित्र रहेका 3, 4, 7 र 11 अभ्यासहरू यहाँ लेखेर देखाएको छु। आशा छ आजको कक्षाबाट तपाईहरूले धेरै नै फाइदा लिन सक्नुभयो भन्ने। पुनः म अर्को कक्षा लिएर उपस्थित हुनेछु। आज मैले जति पनि अभ्यासहरू तपाईहरूलाई गराएको छु 3, 4, 7 र 11, यिनीहरूलाई तपाईले आफ्नो अभ्यास पुस्तिकामा राम्रो अक्षरमा लेखेर लिएर आउनुहोला। यदि आजको यस कक्षासँग तपाईलाई कुनै गुनासो छ अथवा कुनै सल्लाह दिनु छ, सुझाव छ भने तपाईहरूले हाम्रो इमेल ठेगाना learning@deerwork.edu.np मा पठाउन सक्नुहुनेछ, जसमार्फत तपाईहरूको बोलीलाई हामी सम्बोधन गर्न सक्नेछौँ।
यति भन्दै आज म बिदा हुन्छु। हस्त, नमस्ते।